अभियान.कमको भिडियो इभेन्टमा यहाँलाई हार्दिक स्वागत छ।
त्यसै गरी
आज हामीहरू सौराहा आइपुगेको छौँ। पर्यटकीय नगरी सौराहामा यही पौष 11 गतेदेखि 15 गतेसम्म सौराहा 12औं हात्ती महोत्सव कार्यक्रम हुँदैछ।
अधिकारी श्रवण कुमार पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चिठी आश्रम ग्रहणको निमित्तमा अनुरोध गर्दछु, उहाँहरू सम्मानित हुनुहुँदैछ, अनुरोध गर्दछु।
यस कार्यक्रमको प्रमुख अतिथि वन तथा भू संरक्षण मन्त्री अग्निप्रसाद सापकोटा आउनुभएको छ र यस उपलक्ष्यमा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको छ।
रत्नगर नगरपालिका सेवा केन्द्र प्रमुख वासुदेव रिजालज्यूलाई आसन ग्रहणको निमित्तमा
स्थानीय सङ्घ संस्थाहरू लगातार गाडा, टाँगा, डुङ्गा तथा हात्ती सुन्दरी प्रतियोगितामा सहभागी हुने सम्पूर्ण सहभागीज्यूहरू,
हामी तपाईँहरूलाई देखाउँदैछौँ उक्त उद्घाटन सत्रको प्रमुख झलकहरू भिडियो इभेन्ट मार्फत।
सरकारका वन तथा भू संरक्षण मन्त्री माननीय अग्नि थापाजीको आगमन भइसकेको छ। म सम्पूर्णलाई यथा स्थानतिर अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी अधिकारी श्रवण कुमार पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कडेल सरलाई पनि अनुरोध गर्दछु। त्यसै गरी आन्तरिक राष्ट्र आश्रम ग्रहणको निमित्तमा अनुरोध गर्दछु, उहाँहरू सम्मानित हुनुहुँदैछ, अनुरोध गर्दछु। रत्नगर नगरपालिका सेवा केन्द्र प्रमुख वासुदेव रिजालज्यूलाई आसन ग्रहणको निमित्तमा
स्थानीय सङ्घ संस्थाहरू लगातार गाडा, टाँगा, डुङ्गा तथा हात्ती सुन्दरी प्रतियोगितामा सहभागी हुने सम्पूर्ण सहभागीज्यूहरू, स्थानीय सङ्घ संस्था, विभिन्न समूहमा आबद्ध झाँकीका सम्पूर्ण सहभागीहरू, राष्ट्रिय तथा स्थानीय कलाकारहरू, पत्रकार मित्रहरू, समस्त आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस 12औं चितवन हात्ती महोत्सवको कार्यक्रम संयोजक तथा क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको प्रथम उपाध्यक्ष श्री सुमन घिमिरे को तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु।
ताली बजाएर स्वागत गरिदिन म अनुरोध गर्दछु। जोरदार ताली बजाइदिन अनुरोध गर्दछु। हाम्रा वरिष्ठ पत्रकार ईश्वर जोशीज्यू सम्मानित हुनुहुँदैछ। चाहन्छु यहाँ।
एक किसिमको सङ्कटमा छ। हामीलाई भूकम्पबाट आक्रान्त स्थितिमा देश छ, फेरि नाकाबन्दीले थिलो थिलो भएको देश छ। यो शोकाकुल देशकोमा केही उत्सवको, केही मनोरञ्जनको वातावरण बनाउन सकिन्छ कि भनेर हामीले 12औं हात्ती महोत्सवको आयोजना गर्दै नयाँ एउटा उमङ्गको सन्देश दिन खोजिरहेका छौँ।
हामीले यो महोत्सव आयोजना गर्नु पक्कै पनि पर्यटन प्रवर्धन अनि मानव र जनावर बीचको द्वन्द्व न्यूनीकरण गर्नु नै हो।
भर्खरै गत वर्ष मङ्सिर महिनामा हाम्रो नारालाई सार्थकता दिन सहयोग पुर्याउने उद्देश्यले साबिक बछौली गाविस अर्थात् सौराहा क्षेत्र जो पर्यटकीय नगरको रूपमा चर्चित छ, त्यो समेत।
The Honorable Minister of Forests, the Secretary of Forests, the Director General of beyond Chitwan National Park, and was Chitwan National Park big enough?
वा हात्तीहरूको बीचको प्रतिस्पर्धा सम्भव हुने थिएन। र यो सौरा जङ्गलको नजिकमा यो कता कता सुनसान जस्तो ठाउँमा यत्रो चहल पहल अरबौं खरबौं लगानी गरेर चाहिँ नि होटेल व्यवसायहरू खोल्ने थिएन र चाहिँ नि त्यस्तै करोडौं करोड खर्च गरेर चाहिँ विश्वभरका पाहुनाहरू आउने थिएन। मन्त्रीजीको ध्यानाकर्षण गर्न चाहन्छु, किनभने उहाँ नेपाल सरकारको प्रतिनिधि मात्रै होइन, उहाँ वन मन्त्रालय उहाँको विभाग हो, सचिव यहीँ हुनुहुन्छ, डिजीहरू यहीँ हुनुहुन्छ, वनका विशेषज्ञ यहाँ हुनुहुन्छ, विदेशीहरूले अहिले भर्खर चाहिँ बोलेर जानुभयो, धेरै कुराहरू राष्ट्रिय निकुञ्जका सम्बन्धमा चाहिँ कुरा आएको छ। तर यही राष्ट्रिय निकुञ्जबाट पूर्व पश्चिम रेलवे नेपालको लागि गौरवको कुरा हो, धेरै ठुलो कुरा हो, त्यो साह्रै उत्तम कुरा हो। तर नेपाल खण्डमा माने चितवनको खण्डमा आइपुग्दा राष्ट्रिय निकुञ्जले त्यो यो माने त्यो पूर्व पश्चिम रेलवेले राष्ट्रिय निकुञ्जलाई तहस नहस पार्ने गरी चाहिँ त्यो चाहिँ सर्वे भएको छ। त्यहाँका वन्य सम्पदाहरू सारा तहस नहस गर्ने अनि यो त्यसबाट रेल दुगुरेपछि चाहिँ नि जङ्गली जन्तु जनावरहरू चाहिँ नि जम्मै चाहिँ नि क्षत विच्छेद गर्ने, समाप्त गर्ने चाहिँ स्थिति छ, हाहाकार मचाउने स्थिति छ।
हरूबाट अलिकति टाढा भाग्ने, ती कार्यक्रमहरूलाई नेग्लेक्ट गर्ने, ती कार्यक्रमहरूको महत्त्वको बारेमा चाहिँ नि केही सोच्दै नसोच्ने अवस्था थियो भने आज यही चितवन राष्ट्रिय निकुञ्जको नामलाई लिएर यही राष्ट्रिय निकुञ्जबाट प्राप्त हुने प्राकृतिक स्रोतहरू, वन्यजन्तु, जैवविविधताको महत्त्वलाई आत्मसात गर्दै आज हजारौँ स्थानीय समुदाय देश देशावरबाट समेत विदेशबाट समेत यो महत्त्वलाई महत्त्व दिँदै यसको चाहिँ महत्त्वलाई आत्मसात गर्दै यसलाई आतुरताका साथ, जिज्ञासाका साथ हेर्न आइराख्नु भएको छ।
यस वर्षको विविध कारण प्रमुखतः भूकम्प र त्यसपछिको अहिलेको अभाव र नाकाबन्दीले गर्दा यो केही फिक्का हुन्छ कि जस्तो भान परेको थियो, तर आजको उपस्थितिले त्यसलाई चिरेको छ र यो 5 दिनको कार्यक्रममा हुने विभिन्न किसिमका इभेन्टहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय मिडियाहरूमा यसले आफ्नो स्थान प्राप्त गर्नेछ।
राखेको छ। हामीहरू उद्यमी व्यवसायीहरू देश समग्र नै एउटा अप्ठ्यारो स्थितिमा गुज्रिरहेको अवस्थामा आज यो जुन जमर्को भएको छ, जुन महोत्सवको आयोजना भएको छ, त्यसले सबै हामीमा एउटा उत्साह थपेको छ। हामीले यसबाट यस्ता कुराहरू अगाडि बढ्दै जाने हो भने हामीले जुन दुःख भोगिरहेका छौँ, जुन समस्या हामी कहाँ आइपरेको छ, त्यसबाट हामी पार पाउन सक्छौँ।
राष्ट्रिय निकुञ्ज र चितवन जिल्लाका पर्यटन व्यवसायीहरू, उहाँहरूको चितवन राष्ट्रिय निकुञ्ज र चितवन जिल्लाका पर्यटन व्यवसायीहरूको सम्बन्ध भनेको एउटा हार्दिक सम्बन्ध छ। चितवन राष्ट्रिय निकुञ्जको हृदय यहाँको पर्यटन प्रवर्धनमा गाँसिएको छ भने यहाँको पर्यटन प्रवर्धनको हृदय चितवन राष्ट्रिय निकुञ्जसँग गाँसिएको छ।
गर्नुपर्ने आवश्यकता मैले महसुस गरिनँ, किनभने यसको बारेमा धेरै कुराहरू चाहिँ आइसकेको छ र वन तथा भू संरक्षण मन्त्रालयलाई हेर्ने हो भने र अहिलेको परिप्रेक्ष्यमा मुख्यतया हामीले विश्वव्यापी रूपमा अहिले आएको मौसम परिवर्तनले गर्दाखेरि त्यसले पार्न सक्ने नकारात्मक प्रभावहरू जुन छ त्यसबाट वनजन्तु र वन जङ्गलहरू पनि अलग रहन नसक्ने अवस्था देखिएको हुनाले यसलाई हामीले संरक्षण कसरी गर्ने, सम्वर्धन कसरी गर्ने र यसबाट कसरी हामीले उचित लाभ लिन सक्छौँ त्यो चाहिँ बिस्तारै चुनौती बन्दै गएकोमा यो चुनौतीसँग सामना गर्नलाई हामीले र वन तथा भू संरक्षण मन्त्रालय मात्रै एउटा निकायले चाहिँ संरक्षण, सम्वर्धन र त्यसलाई उचित उपयोग गर्नमा यहाँ सम्पूर्ण समुदाय र अहिले विभिन्न सरकारी गैर सरकारी संस्थाहरू चाहिँ कार्यरत यस क्षेत्रमा हुनुभएकोमा सबैलाई म आह्वान गर्न चाहन्छु र उहाँहरूको।
उत्कृष्ट एउटा नगरीको रूपमा हामीले यसलाई विकसित गर्दै गएका छौँ। आफै आफ यो जनताको तहबाट यो सामाजिक सङ्घ संस्थाहरू र आफ्नो सुरले चितवनलाई सुन्दर बनाऊँ भन्ने भावना बोकेका तपाईँहरू जस्तै, जो आजका आयोजक जस्तै उत्साही चितवनवासीको मेहनतले चितवन एउटा सुन्दर नगरीको रूपमा विकसित हुँदै गएको छ।
दौडन्छ भन्ने चाहिँ जिज्ञासा, कौतूहलता, असाध्यै व्यग्रता छ। त्यसकारण धेरै लामो भाषण गरेर उहाँहरूको भावना विपरीत जान म चाहन्न। त्यसकारण सबभन्दा पहिला यो हात्ती महोत्सव भव्य रूपमा सफल होस्, यसको सफलताको शुभकामना दिन चाहन्छु। हामीलाई थाहा छ अर्को चाहिँ एउटा चुनौती, एउटा जटिलता, एउटा पेचिलोपन आएको छ। तपाईँहरूलाई थाहा छ, अघोषित नाकाबन्दीले आज राष्ट्र आक्रान्त भएको छ, सङ्कटग्रस्त स्थितिमा पुगेको छ, जनताले शास्ति पाएका छन् र आज दुनियाँभरि नेपालमा चाहिँ तहस नहस भएको छ भन्ने एउटा नकारात्मक सन्देश गएको छ। यस्तो अवस्थामा अहिले यो महोत्सवको आयोजना गरेर आयोजक मित्रहरूले जुन काम गर्नुभएको छ, यसले धेरै राम्रो र सकारात्मक सन्देश गएको छ। देशभित्रमा हामीले के भनेका छौँ भने चीन र भारत नेपालको त्रिदेशीय साझेदारी र एउटा रणनैतिक समझदारी बनाउनु पर्छ। त्यो रणनैतिक समझदारीका आधारमा रणनैतिक विकास योजना बनाउनु पर्छ भनेर हामीले भनिरहेका छौँ। त्यस अन्तर्गत मलाई के लाग्छ भने हामी न त चीनसित न त भारतसित अरू कुरामा प्रतिस्पर्धा गर्न सक्छौँ। ठुला ठुला उद्योग धन्दा कल कारखाना खोलेर हामीले अहिले नै प्रतिस्पर्धा गर्न सक्दैनौँ। तर हामीले पर्यटनको विकास गऱ्यौँ भने वास्तवमा चाहिँ करोडौँ चिनियाहरू, करोडौँ भारतीय जनताहरू र अरू देशका पनि चाहिँ लाखौँ लाख जनताहरूलाई हामी आकर्षित गर्न सक्छौँ। यहाँ होइन हानका केन्द्रीय पदाधिकारीले भनेको कुरा साँचो कि हिजो मात्रै बसेको मन्त्री परिषदको बैठकले चिनिया पर्यटकहरूलाई भिसा शुल्क निशुल्क गर्ने भन्ने निर्णय गरेको छ। यो पनि दुनियाँले आज नेपालले भोग्नु परेको चाहिँ कठिनाई, नेपाली जनताले भोग्नु परेको शास्तिको बारेमा दुनियाँले छर्लङ्ग बुझेको छ। त्यसकारण अहिले यो एउटा भ्रम छर्न खोजिएको छ नेपालको संविधानमा एउटा क्षेत्र विशेषलाई अर्थात् तराई मधेसलाई चाहिँ अधिकार दिएको छैन। अनेक खालका चाहिँ अफवाहहरू फैलाउन थालिएको छ, जस्तो तराईबाट विकसित भएका नेताहरूलाई चाहिँ राष्ट्रपतिसम्म प्रधानमन्त्रीसम्म जान दिइँदैन, नागरिकतामा चाहिँ अन्तरिम संविधानभन्दा नि पछि हट्न खोजिएको छ आदि इत्यादि। म धेरै व्याख्या गर्न चाहन्न किनभने आज त्यो सन्दर्भ पनि होइन। म यति मात्रै के भन्न चाहन्छु भने वास्तवमा अहिले हामीले जारी गरेको संविधान परिपूर्ण छ, समृद्ध छ, म दाबी गर्दिनँ, तर आधारभूत रूपमा, मूलभूत रूपमा यसले गणतन्त्रलाई संस्थागत गरेको छ, सङ्घीयतालाई सैद्धान्तिक रूपमा यसले स्वीकार गरेको र संस्थागत गरेको छ, समानुपातिक समावेशी सिद्धान्तलाई यसले मानेको छ, धर्मनिरपेक्षता, सामाजिक न्यायका सवाल जस्ता मूलभूत र आधारभूत कुराहरू समेटेको छ। त्यसकारण।